यहाँबाट सम्पूर्ण यी धरतीका घटनाहरू प्रष्ट देख्न सकिन्छ महोदय। के हेर्ने भन्नुहोस्।
ए वाइफाईको बाउ नै पो हो। ए ओहो, यो हाम्रो नेपाल होइन?
यो सानो चाहिँ माधव नेपाल हो, यो ठुलो चाहिँ देश नेपाल हो महोदय।
जय मातृभूमि। तपाईँको यो फाइफाई अलि स्लो हो कि जस्तो लाग्यो, फन फनी घुमेको देख्छु त, हेर्नु त भण्डारीजी।
तिम्रा बाजे स्लो हो महोदय। यो स्वर्गलोकको वाइफाई हो, धरतीको कमिसन खाएर चलाएको वाइफाई होइन। यो फनफनी घुमेको वाइफाईको फाइफाईको कारणले होइन। यो फनफनी घुमिरहेर चाहिँ हेर्नुहोस्, यो चाहिँ को हुन् भन्दाखेरि वैदेशिक रोजगारीमा जान दलालको वरिपरि फनफनी घुमेका श्रमजीवी मजदुरहरू हुन्।
ए अनि घुमाउने चाहिँ को हुन् नि?
घुमाउने त प्रष्ट देखिन्छ महोदय। यिनीहरूले श्रमिकलाई कोल घुमाए जस्तै घुमाइरहेछन्। हेर्नुहोस् महोदय, ओहो तेल निकाल्दैछन् श्रमिकका महोदय। श्रमिकको तेल निकालेर यिनीहरूले तेल आफू खान्छन् र श्रमिकलाई पिना बेच्छन्।
कठै लालहरू नै दलाल भएपछि के गर्नु,
लाललाई दलाल नभन्नुहोस् महोदय, ठाकुर कमरेड रिसाइरहनु भएको छ।
के गर्नु? सरकार बनाउन दलाल, भत्काउन दलाल, हेर्नुहोस् त भण्डारीजी, जागिर खान दलाल, नियुक्ति पाउन दलाल, विदेश आउन दलाल, रेमिटेन्स पठाउन दलाल। होइन, दलाल बिना चल्ने नेपालमा कुनै ठाउँ छैन कि क्या हो?
के को हुन्छ महोदय, कलाकार ल्याउन पनि दलाल। नेपालमा मात्र होइन महोदय, नेपालीहरू जुन जुन देशमा बसेका छन् त्यहाँ दलाल बिना देशै चल्दैन महोदय। यी हेर्नुहोस् त, यहाँसम्म कि देख्दै हुनुहुन्छ तपाईँ, विदेशमा लास उठाउन पनि दलाल, स्वदेशमा लास पठाउन पनि दलाल। योभन्दा ठुलो विडम्बना के हुन्छ महोदय?
योभन्दा ठुलो विडम्बना केही हुन सक्दैन भण्डारीजी। यसो खोल्ने हो भने यहाँ पनि कति
ए हामी मरिसकेका मान्छेले जिउँदालाई रिस उठाउनु हुँदैन महोदय। यस्तो ठाउँमा चाहिने चाहिने कुरा गर्नु हुँदैन, फेरि पैसा दिँदैन महोदय।
ठिकै छ,
त्यसो भए हामी अहिले नचाहिने नचाहिने मात्रै कुरा गर्छौँ।
नचाहिने नचाहिने नै कुरा गरौँ त। यो छिटो को हो नि? यो थाप्लोमा हात राखेर बसेका छन् त म भण्डारीजी।
त्यो त रमेश श्रेष्ठ हो महोदय। नेपालको बिजनेस सिद्धिएपछि उता सुडानतिरबाट कर्मचारी ल्याउन नेपाल टेन्सन भइरहेको छ महोदय। ए यो त अर्कै हो महोदय, सरी, यो अर्कै हो। मेरो विचारमा यो चाहिँ यो दुबईमा आएर काम नपाएर यो बर्दुबईमा घुमिरहेको श्रमिक हुनुपर्छ महोदय। मेरो विचारमा यसको अनुहार हेर्दा दलालले गरेको एग्रिमेन्ट अनुसार काम नपाएर मरेको बिरालो जस्तै बसिरहेको छ महोदय।
एजेन्टका कुरा पुरै विश्वास गरेर आएछन्। अनि अर्का युवा को हो नि, मरेको बिरालो काखी च्यापेर बर्दुबईको गल्ली चारे जस्तो गर्दैछन् त।
एकैछिनै महोदय, यो माथि स्वर्गलोकबाट हेर्दा के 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 उल्टो उल्टो देखिन्छ। यो त उजियकीहरू जस्तो देखिन्छ, होइन महोदय। ए यो चाहिँ 3 महिनादेखि तलब नपाएको मजदुर होला महोदय। हामीले सुनेका छौँ यहाँ दुबईमा अरू देशमा 30 दिनको एक महिना हुन्छ, यहाँ 90 दिनको एक महिना मान्छन् नेपालीले। तलब माग्न जाँदाखेरि तँलाई तलब पनि जागिर पनि एकैपल्ट दिन सक्दैनौ कि तलब लैजा कि जागिर खा भन्छन् अरे महोदय।
अनि यी केटा को हो नि, देउबाभन्दा खतरा रिसाइरहेका छन् त।
यो देउबाभन्दा खतरा रिसाएको भने यो बेल्जियमबाट आएको सुभाष गुरुङ जस्तो छ महोदय। यो होइन होइन रहेछ महोदय। हो, यो त होइन महोदय, झुक्के छु। यो त अर्कै मान्छे हो महोदय। यो भाउजूले प्रधानमन्त्री मागे जस्तै यी नेपाली श्रमिकलाई चाहिँ नेपालका आफन्तहरूले गिफ्ट मागेर हैरान बनाएर टेन्सन भएर भइरहेको छ महोदय। काम पाएको छैन, 3 महिनादेखि तलब पाएको छैन, आफन्तले मोबाइल र ल्यापटप मागेको कारणले यसको सातो उडाएको छ महोदय। हेर्नुहोस्, पक्रो जुम गरौँ।
कठै कस्ता आफन्तहरू, 50 डिग्रीको तापक्रममा कामको बोझ हेर्नुहोस्, मालिकको पेलान, खान बस्नको बेटुङ्गो, एक्लोपनको पीडा, हन पठाउन सक्छन् यिनले गिफ्ट। के जवाफ दिने होला त्यस्ता आफन्तहरूलाई?
त्यस्ता आफन्तलाई जवाब दिन हामी कम्युनिस्टबाट सिक्नुपर्छ महोदय। यदि तपाईँहरूलाई आफन्तहरूले काम पाएको छैन, तलब आएको छैन, पैसा छैन, तर गिफ्ट मागेर हैरान पार्छन् भने भनिदिनु होला मित्रहरू कि हुन्छ म पठाइहाल्छु। यहाँ दुबईमा आँपको रुखमा जस्तै मोबाइल र ल्यापटप फल्दा रहेछन्, पाकेपछि पठाइदिन्छु, आँ गरेर बस्नु भनिदिनु होला।
आ गर्ने कुरो गर्दा उठी युवा मुसु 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 हाँस्दै कुरा गर्दैछन्। श्रीमतीसँग हो,
यो त एनआरएनको अध्यक्ष विकास जस्तो देखिन्छ त, हेर्दा सानो सानो छ मान्छे, 40 कटिसकेका छ। हेर्नुहोस् महोदय, सानै उमेरमा राम्रै काम गरिरहेछ महोदय। होइन रहेछ महोदय, अर्कै हो यो, अर्कै हो महोदय। यो मुसु मुसु हाँसेको चाहिँ
श्रीमतीसँग कुरा गरेको हो।
श्रीमती त हो महोदय, तर कसको श्रीमती हो त्यो चाहिँ थाहा छैन महोदय।
अनि यो भण्डारीजी हेर्नु त, कालो कालो पहेँलो पहेँलो देख्छु त के हो?
एकैछिन यो त अचम्म देख्यो महोदय, अलिक घुमाउन त। ओके ठिक छ, जुम गर्नु। यो चाहिँ मेरो विचारमा विचार होइन महोदय, यो कालो देखिएको चाहिँ काठमाडौँ एयरपोर्ट हो महोदय, र यो पहेँलो चाहिँ सुनको हात्ती। ओहो ल, भिजुअलै देखिएको छ यहाँ, लाइट आइरहेछ। आदरणीय जनसमुदाय, हामी यहाँ भिजुअलमा देख्दैछौँ काठमाडौँ एयरपोर्टमा सुनको हात्ती बडो सजिलोसँग छिर्दो रहेछ महोदय। ओह, पुलिसले हात्तीलाई सलट हाल्यो उल्टै। ओ, हात्तीलाई मेसिनमा छिराउन खोज्यो, हात्ती पसेन। ल ल हेर्नु, ल हेर्नु, हेर्दा हेर्दै ऊ हात्ती त पछाडिको ढोकाबाट स्वाट्टै निस्क्यो महोदय। ओहो हेर्नुहोस् त महोदय, नेपालको एयरपोर्टमा सुनको हात्ती कसरी ढलक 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 ढल्किरहेछ। गजबको दृश्य देखियो महोदय।
ओहो,
जिउँदो हुँदा यति देखिएको थिएन। वामदेवजीले पनि यत्रो सुनको हात्ती लान सक्नु भएको थिएन त्यो बेला।
अर्को के हो यो फेरि? यो सुनको हात्ती त छिर्यो, यो के हो?
यो चाहिँ महोदय, यो विदेशबाट गएको श्रमिक हुनुपर्छ महोदय। बडो गम्भीर दृश्य छ। ओह हेर्नुहोस्, औँठी बुकाल्न लाग्यो एउटा औँठी, औँठी बुकाल्न लाग्यो भनेर पुलिसले आफ्नो हातमा लाग्यो महोदय। ओहो निकाल्यो महोदय, निकाल्यो। ल ओ ल, पुलिसको हातमा सुहायो भन्छ। ल हेर्नुहोस्, ल ल ल ल ल ल, केटो रुन थाल्यो। ल ल ल गयो, ल ल महोदय, कठैबाट कठैबाट 33 किलो सुन छिर्यो, आधा तोला अड्क्यो भने यही हो महोदय।
ल रोयो त्यो बाबु त। नरो बाबु नरो, त्यस लुटेराले पनि आउने ठाउँ त यो यमलोक नै हो। धरतीको कानुन, नेपालको कानुनले न्याय दिएन भने पनि यमलोकको कानुनबाट कोही छुट्न पाउँदैन। हेर्नुहोस् त भण्डारीजी, दुबईतिर हेर्नुहोस् त, त्यो बाबु फुरुक्क परेर किन फुर्किँदै फुर्किँदै हिँडेको होला?
त्यो माइक चाहिँ अलिक तल राखेर बोल्नुहोस् महोदय, अडियो डिस्टर्ब आउँछ। 3 घन्टा रिहर्सल गरेको माइक आवाज बिग्रेछ भने पढाएको जो बिपीलाई फेरि म
मलाई त्यो बाबुको कथा भन्नुहोस् न, किन फुर्किएर फुरुक्क पर्दै हिँडेको?
यतिको डिस्टेन्समा बोल्नुहोस् महोदय। यति भिडियो बनाउन मैले 40,000 खर्च गरेको छु महोदय, बिग्रियो
तपाईँ छोर्कामा खर्चको कुरा गर्नुहुन्छ महोदय, त्यो फुरुक्क परेर किन हिँडेको?
यो बाबु फुरुक फुरुक, मेरो विचारमा यो फुरुक्क परेर हिँड्ने नेपाली चाहिँ यो अबुधाबी जस्तो छ महोदय। हेर्नु है, ए यो त नेपाली हो महोदय। यो नेपालीले नेपालीकै विरुद्ध मालिकलाई पोल लाएर खुसी भएछ महोदय। ओ साथीको काम खोसेर आफूले पायो भनेर दङ्ग परिरहेको छ। ओहो गजब। ल हेर्नुहोस्, देशमा मात्रै होइन विदेशमा पनि खुट्टा तान्ने कला चाहिँ छोडेर रहेनछ। ल हो, पुलिस देखेर भागिरहेको छ एउटा। हेर्नुहोस्,
किन भागेको? कालो बसेको हो?
आदरणीय जनसमुदाय, कालो बसे पनि, हरियो बसे पनि, पहेँलो बसे पनि कागज पत्र मात्रै कालो होला, तर नेपालीको मन कहिले पनि कालो हुँदैन। हाम्रो तराईतिर एउटा उखान छ मित्रहरू, काले हो लेकिन दिलवाले हो।
होइन, यस्ता दिलवाले नेपालीहरूले नेपालीकै काम खोसेर मालिकलाई पुलिसलाई पोल लगाएर बिल्ली बाट पाएर किन रमाउँछन् भण्डारीजी?
त्यो त एनआरएनले भन्नु पर्यो, यत्रो संस्था खोलेर बसेका छन्। मेरो विचारमा यो बिल्लीमा परेर रमाएको होइन महोदय, यो रमाउनलाई होइन, यो कमाउनलाई त्यसो पारे आउनुपर्छ। किन भन्दाखेरि मित्रहरू, यो पुँजीवादी व्यवस्था हो। पुँजीवादी व्यवस्था पैसा कमाउनु पर्छ, राम्रो घर बनाउनु पर्छ, छोराछोरीलाई असल ठाउँमा पढाउनु पर्छ, श्रीमती दुई चारवटी सरी एउटी मात्रै जोड्नुपर्छ, पैसा अत्याधिक कमाउनु पर्छ। तर त तपाईँको कमाई भनेको श्रममा आधारित हुनुपर्छ, कसैलाई शोषणमा आधारित हुनु हुँदैन मित्रहरू। यदि कसैलाई आफ्नै नेपालीलाई शोषण गरेर कसैले चाहिने भन्दा बढी सम्पत्ति कमाउँछ भने राम्रो हिसाबले कमाएको सम्पत्ति दिगो हुन्छ, लुटले कमाएको सम्पत्ति चिनीमा परेको झिँगो हुन्छ।
हो भण्डारी, कस्तो खोकी लाग्यो, फेरि त मर्दिनँ होला है।
मरे पनि के मतलब दुनियाँलाई, हामी बिर्सिसक्यो, फेरि तर्सनुपर्छ।
अनि के हो, संसारभरि नेपालका झन्डै झन्डा झन्डै झन्डा देखिन्छन् कि नेपालीले संसार कब्जा गर्यो?
नाप्यो महोदय, यो झन्डै झन्डा झन्डै झन्डा जो महोदय, यो त विदेशमा रहेका एनआरएनका गुट र उपगुटहरू हुन् महोदय। यता एनआरएनका गुट उपगुटहरू हुन्, अनि यता चाहिँ भीम चाहिँ बथान छन् नि, यी चाहिँ नेपालीका सङ्घ संस्थाहरू हुन् महोदय। नेपाल र नेपालीको हक हितका लागि बनाएका हुन्।
यति सानो समुदायमा यति धेरै सङ्घ संस्था छन्, तर पनि यही ठाउँमा नेपालीले दुःख पाएको समाचार किन सुन्नुपर्छ? पार्टी पिछेकै सङ्घ संस्था छन् कि क्या हो भण्डारीजी?
यो त मिडियाहरूले भन्नु पर्यो, खोइ मिलेश गिरी छैन। मेरो विचारमा यो विदेशमा जुन संस्थाहरू खोल्छन् त्यसको पनि कारण छ महोदय। परदेशको ठाउँ हुन्छ, मान्छे जब संसारमा विदेशमा नेपाली एक्लो हुन्छ, जब नेपाली एक्लो हुन्छ त्यो साहित्यकार बन्छ। यहाँहरू सबै साहित्यकार। जब एक्लै हुन्छ नेपाली त्यो साहित्यकार बन्छ। जब नेपाली दुईजना भेट हुन्छन् अनलाइन पत्रकार बन्छन्। जब नेपाली तिनजना हुन्छन् संस्था खोल्छन्, चारजना भएपछि फुटाइदिन्छन्।
कस्तो के को गन्ध यो तलबाट?
तपाईँको हो कि मेरो?
कतैबाट आउँदैछ भण्डारीजी, तलबाट आउँदैछ कि?
ए यो तलबाट आएको त यो सामाजिक सञ्जालबाट आएको गन्ध हो महोदय। ओहो कस्तो गाली, ल मुखै छोड त्यसले, ल ल ल ल आमा चकारी लेखिरहेको थियो त, ल ल फोटो नङ्ग्याएर हाल्दैछ, ल हेर बाफ्रे बाफ्रे बाफ्रे। यो सामाजिक सञ्जालको दुर्गन्ध हो महोदय, मास्क लाउनुहोस् तपाईँलाई पनि।
पेटबाट आएको गन्धको मास्कले छेक्छ त, दिमागबाट आएको दुर्गन्ध मास्कले कहाँ छेक्छ? होइन, मान्छे यति धेरै अराजक किन भयो?
यसलाई अराजकता भन्ने हुन्न महोदय, यो अराजकता होइन महोदय, यो युवाहरूमा देशको राजनीतिले पुर्याएको फ्रस्ट्रेसनको सङ्केत हो महोदय, डिप्रेसनको सङ्केत हो, आक्रोश हो महोदय। किन भन्दाखेरि देशमा विदेशबाट नेपालीले पठाएको पैसा चल्ने, तर नेपालीले दिएको सुझाव नचल्ने, अनि फ्रस्ट्रेसन नभएर के हुन्छ महोदय? यहाँबाट पठाएको रेमिटेन्स चल्ने, त्यो रेमिटेन्सले घर चल्ने, श्रीमान श्रीमतीलाई मोटर बाइक स्कुटर चल्ने, सरकार चल्ने, तर यी जनताहरूको भोटिङ राइट नचल्ने। तब आक्रोशित नभएर के हुन्छ महोदय? घरको चुलो चल्ने, तर विदेशबाट पठाएको नेपालीको पैसाले भ्रष्टाचार कहिले पनि नढाल्ने। यस्तो अवस्थामा धन्न गाली मात्रै गरेका छन् महोदय, गाली गर्न मास्तिर के हुन्छ त आफै बुझ्नु होला।
ठिक भन्नुभयो भण्डारीजी, यो आक्रोशको आगो अब चाँडै निभोस्, देशभित्र बेरोजगारी समाप्त होस्, विदेशमा बिचौलिया र दलालीको अन्त होस्, हाम्रो नाम बेचेर राजनीति गर्नु पर्दैन, अब विधिको सपना पनि पुरा गर्नु पर्दैन, जनताको सपना पुरा गरे हुन्छ। म यति नै भन्न चाहन्छु। जय नेपाल।
आदरणीय जनसमुदाय, म पनि यही भन्न चाहन्छु कि अब मदन भण्डारीको हत्याको नाम बेचेर हाम्रै मान्छेहरू प्रधानमन्त्री र राष्ट्रपति हुने सपना बन्द गर्नुपर्छ। हाम्रो मृत्युलाई राजनीतिमा पदमा पुग्ने, सत्तामा पुग्ने भर्याङ बनाउनका लागि अब रोक्नुपर्छ भन्ने मलाई लाग्छ। यदि नेपाली जनताहरूको आशा र भरोसालाई सम्बोधन नगर्ने हो भने अहिले त यो युवा जस्ताले गाली मात्रै गरेको छ। यो विद्रोहको आगोले कुन बेला कहाँ पुर्याउँछ कसैले भन्न सक्दैन। त्यसो हुँदाखेरि जनताले फेरि पनि नभनोस्, जुन जोगी आए पनि कानै चिरेको, जुन ढोगी आए पनि खानै छिरेको, यस्तो नभन्नुहोस्। हार्दिक अभिवादन।